मरियम एउटा कन्या स्त्री र उसलाई परमेश्वरले चुन्नुभयो।
हे नारी, तिमीलाई अभिवादन।
कस्तो खाले अभिवादन हो?
नडराऊ मरियम, तिमीले परमेश्वरबाट कृपा पाएका छौ। अब तिमी गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ, जसको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ।
यो कसरी हुन सक्छ? म त कन्या स्त्री, त्यो पनि मेरो त विवाह पनि भएको छैन।
तिमीमा पवित्र आत्मा हुनुहुनेछ। यसकारण जसको जन्म हुन्छ उहाँ परमेश्वरको पुत्र कहलाइनुहुन्छ। परमेश्वरमा केही कुरा असम्भव छैन मरियम।
हेर्नुहोस्, म उहाँको दासी हो। उहाँको जे इच्छा छ त्यो पुरा होस्। ओहो, यो कुरा त मैले हुन लागेको मेरो पति योसेफलाई भन्नै पर्ने हुन्छ। अब मगनी हुन्ला, फेरि अनेक सोच्यो भने भन्नै पर्छ मैले। योसेफजी, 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 योसेफजी,
भन मरियम।
मेरो कोखमा बच्चा छ।
यो के कुरा भन्दैछौ तिमी? हाम्रो त बिहे हुन लागेको थियो, कसरी बिहे हुनु अगाडि तिम्रो कोखमा बच्चा? यो कसरी हुन सक्छ?
पहिला कुरा त सुन्नुहोस् न मेरो।
म सुन्दिनँ, एक सुन, कसैले सुन्दिनँ।
पहिला मेरो कुरा त सुन्नुहोस्। यो साधारण बच्चा होइन के, पवित्र आत्माद्वारा बसाइएको बच्चा हो। परमेश्वरको पुत्र कहलाइन्छ रे पछि। मलाई स्वर्गदूतद्वारा थाहा पाएको हो कि यो कुरा। कुरा बुझ्नु नि तपाईँ।
ल ठिक छ, म के सोचेर भन्छु तिमीलाई, तिमी अहिले घर जाऊ। ओहो, म त समाजको धार्मिक मानिस, संसारमा समाजले मलाई कस्तो प्रतिष्ठा सहयोगी मान्छे ठान्थ्यो, अनि यस्तो बिहे हुनु अगाडि कोखमा बच्चा, अब यो त हुनै सक्दैन है, लाजै मर्दो कुरा, के भन्ला मलाई समाजले?
योसेफ, तिमीले आफ्नी पत्नी मरियमलाई स्वीकार्न नडराऊ, किनभने जो उनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। जब बालकको जन्म हुन्छ तिमीले उहाँको नाउँ येशू राख्नु, किनभने उहाँले मानव जातिको हरेक पापलाई छुटाउनुहुनेछ।
ओहो, कस्तो सपना देखेँ मैले त मेरो मरियमलाई स्वीकार्नै पर्ने रहेछ। मरियम, मरियम, मरियम,
समय आएपछि येशूको जन्म भयो
कस्तो क्युट हेर्नु न।
र येशूलाई डोरमा सुताइरहेको बेला गोठालाहरू भेट्न आए।
आहा नि कति राम्रो
ल स्वर्गदूतले भनेको बच्चा त यहाँ पनि छ। स्वर्गदूतले के भनेको थियो? स्वर्गदूतले हामीलाई भन्नुभएको थियो कि एउटा बालक जन्मिनेछ र त्यो डोरमा सुतेको हुनेछ, अनि त्यो चाहिँ हाम्रो, उहाँ चाहिँ हाम्रो मुक्तिदाता ख्रिस्ट हुनुहुनेछ।
हो। तिमीहरू सही ठाउँमा आयो। स्वर्गदूतले भनेअनुसार हामी त्यो बालक चाहिँ उहाँ नै हो। स्वर्गदूतले भनेअनुसार हामी उहाँको नाम येशू राख्नेछौँ।